रनेश भाइ चाहिँ हिजो बेलुका यो ट्रेनमा सुतेको थियो। हामी चाहिँ त उता गुम्बामा गएर सुतेको थियौँ। केही इन्सिडेन्ट भयो भने खालि इन्सिडेन्ट मात्रै हुन्छ मेरो लाइफमा चाहिँ। अनि सबैजनाले चाहिँ पैसा निकालेर गुम्बामा चढाए, मैले चाहिँ गोजीमा टिस्यु निकालेको छु कि गाइस। त्यही जेरी भ्याली भन्ने जस्तो भ्यालीहरू देखेँ मैले, बाटोहरू चाहिँ त्यसै त्यसै लाग्यो, त्यसै नभए पनि। ठ्याक्कै मेरो साथीहरू यतापट्टि हुनुहुन्छ फुलै फुल भएको ठाउँमा, अनि म चाहिँ कतापट्टिबाट जाने। फुल हेर, फुल पनि खतरा रहेछ नि त यतातिर त। हेलो एभ्रिवान फ्रम लप्ची गुम्बा। हामी चाहिँ हिजो बेलुका लप्ची गुम्बामा बसेको थियौँ। अहिले चाहिँ हामी बिहान भइसक्यो र हामी चाहिँ अब यो माथिको गुम्बामा चाहिँ जान लागेका छौँ। यतातिर के के नयाँ ठाउँहरू छ त्यो एक्सप्लोर गर्छौँ आज। आजको डे 2 हो। हामी चाहिँ अनि अब लाग्दैछौँ, साथीहरू रेडी हुँदै हुनुहुन्छ। अनि हाम्रो रनेश भाइ चाहिँ हिजो बेलुका यो ट्रेनमा सुतेको थियो। हामी चाहिँ त उता गुम्बामा गएर सुतेको थियौँ। हाम्रो वरिपरि चाहिँ यति धेरै यो के हो, ऊ नै हो नि, घोडा नै हो नि यो। हो, घोडाहरू चाहिँ हाम्रो वरिपरि यति धेरै घोडाहरू छ। अब हामी जान्छौँ। हामी चाहिँ आधा घन्टा भइसक्यो उकालो हिँडेको, भर्खर बल्ल चाहिँ हामी माथिल्लो गुम्बामा चाहिँ आइपुगिसकेको छौँ। यहाँको संरचना देख्दा चाहिँ हामीलाई चाहिँ अनौठो लागेको छ एकदम। यो पहाडको भित्तामा चाहिँ बनाएको रहेछ यो गुम्बा चाहिँ, एकदम राम्रो खालको यहाँबाट देखिएको छ। अनि मेरो पछाडि हेर्नु, यति धेरै यति धेरै ब्युटिफुल प्लेसहरू। हामी चाहिँ गुम्बाभित्र गएर सबै दर्शन गरेर अब हामी लाग्दैछौँ अर्को गन्तव्यपट्टि। हाम्रो वान गन्तव्य चाहिँ यही गुम्बा नै थियो। अब अर्को अरू अरू ठाउँहरू पनि हामी आज दिनभरि एक्सप्लोर गर्छौँ, कता कता पुग्छौँ। हाम्रो साथीहरू यस्तो जाडोले थर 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 काम्दै आइराख्नु भएको छ। अनि पछाडितिर पनि हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। अब हामी जान्छौँ अर्को ठाउँमा। अब हामी जान्छौँ सायद के अरे लप्ची गाउँ, लप्ची गाउँ भन्ने ठाउँमा जान्छौँ। अनि त्यसपछि ए ल, लप्ची गाउँ जान्छौँ। अनि त्यसपछि केही इन्सिडेन्ट भयो भने खालि इन्सिडेन्ट मात्रै हुन्छ मेरो लाइफमा चाहिँ। अनि सबैजनाले चाहिँ पैसा निकालेर गुम्बामा चढाए, मैले चाहिँ गोजीमा टिस्यु निकालेको छु कि गाइस। हामी चाहिँ लप्ची गाउँमा आइपुगिसकेको छौँ। अनि यतातिर चाहिँ ठ्याक्कै त्यही जेरी भ्याली भन्ने जस्तो भ्यालीहरू देखेँ मैले, बाटोहरू चाहिँ त्यसै त्यसै लाग्यो, त्यसै नभए पनि। अनि यो गाउँमा चाहिँ त्यति मान्छेहरू चाहिँ बस्दैन रहेछ। यो अगाडिको यस्तो बाटो रहेछ हिँड्ने। अनि आम्मामा झन्डै लडेँ। भित्तापट्टि चाहिँ यत्रो यत्रो पहाडहरू छ। हामी बसेको चाहिँ अलि उतै थियो ठाउँ चाहिँ। अब हामी योभन्दा माथि जानेवालामा छौँ। ए इन्दिरा, हामी कहाँ जाने रे? ओइ इन्दिरा मिस, हामी कुन उमा जाने, कुन ठाउँ जाने अहिले? नामै थाहा छैन हामीलाई चाहिँ कुन ठाउँमा जाने भनेर, तर जान चाहिँ लागेको। एकदम राम्रो राम्रो, यस्तो राम्रो राम्रो ठाउँ छ गाइस। तपाईँहरूले एकचोटि चाहिँ आउनै पर्दो रहेछ लप्ची। यो चाहिँ बिगु जिल्लामा, ए बिगु जिल्ला, बिगु गाउँपालिका वडा नम्बर 1 मा चाहिँ यस्तो लुकेर बसेको ठाउँ रहेछ, जुन चाहिँ सबैजनाले हेर्नै पर्ने ठाउँ चाहिँ रहेछ। गाइजहरू, हामी यस्तो राम्रो ठाउँमा आइपुगिसकेका छौँ। यो ठाउँको नाम चाहिँ थाहा छैन, अनि काहीँ ब्यानर कि के भन्छ त्यसलाई, नामहरू बोर्डहरू छैन नामहरू लेखेको, तर पनि यस्तो खतरा ठाउँमा, यस्तो खतरा ठाउँमा आइपुगेका छौँ। फुलहरू त्यस्तै फुल्ने, ओ my God, हाम्रो साथीहरू भएको ठाउँमा त यस्तो खतरा खतरा फुल फुल्ने। म तपाईँहरूलाई देखाउँछु ल मेरो अगाडि के छ भनेर।
वाउ, हेर्नु मेरो अगाडि के छ भनेर। ठ्याक्कै मेरो साथीहरू यतापट्टि हुनुहुन्छ फुलै फुल भएको ठाउँमा, अनि म चाहिँ कतापट्टिबाट जाने। पुल हेर, पुल पनि खतरा रहेछ नि त यतातिर त, पुल पनि खतरा, अगाडि माउन्टेन, यतातिर फ्लावर। ओ my God, हाम्रो रमेश भाइले चाहिँ यस्तो खतरा टिकटक बनाउँछ, उसको टिकटक चाहिँ छिटै आउँछ। वाउ, सिनेमाको हिरो भन्दा कम छैन। गाइजहरू, चिसो छ, चटपटे छ, रेड बुल छ, तर पनि म खानु सकेको छैन, लास्टै जाडो भयो मलाई चाहिँ।
मलाई त छैन।
तर होइन, लास्ट।
हजुर, के भएर सर?
म त चिसोले मर्न लाग्यो, मुटु नि यता यता गयो।
हामी चाहिँ अहिले लास्टै जाडो भएर चाहिँ यहाँ आएर चाहिँ अम्बो कस्तो यहाँ आएर चाहिँ हामी आगो ताप्दैछौँ। यतातिर हाम्रो साथीहरू हुनुहुन्छ, यता इन्दिरा मिस चाहिँ झोल खान लाग्नु भएको छ भोक लागेर, यता हाम्रो रमेश भाइ हुनुहुन्छ, अनि यहाँ तातो पानी अनि हाम्रो चटपटे। यहाँ आमाले चाहिँ एकदम सहयोग गर्नुहुँदो रहेछ, उहाँले चाहिँ हामीलाई धेरै सहयोग गर्नुभयो। अनि म त झन् कस्तो भइसक्यो, म त
यहाँ तातो पानी तपाईँ ल्याउनु जानुभयो बोजूले कस्तो कुरा गर्नुहुन्छ?
लास्टै जाडो हुँदो रहेछ। मेरो त यो ज्याकेट र टी सर्ट मात्रै थियो, लास्टै जाडो। खानु मै। यतातिर चाहिँ चौरीको मही पाइसकेका छौँ, अब हामी खान्छौँ चौरीको मही। लास्टै जाडो भयो, मेरो त यो कपाल पनि किन लाङ लाङ लाङ, मलाई पनि खान्छु। कस्तो हुँदो रहेछ खाउँ न।
मिठो हुन्छ क्या।
यसमा हालेर के गर्नु, बस्नु भएको छ।
कस्तो हुँदो रहेछ खाउँ न। च्याको नि।
हामी माथि जाने कि तल जाने अब?
कस्तो मिठो र।
बोर्डर जाने कि नजाने मिसहरू?
च्यातिदिए फेरि।
अब फर्किहाल्ने?
म त जता गए पनि म त अब फटाफट।
तल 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 झरेर
टाढा छ क्या रिना।
खोला छ नि, यो पुल तर्नु।
उहाँ घिचन्ते चाहिँ होइन फेरि।
याक रहेछ, अनि याकको सानो बेबी पनि रहेछ। कस्तो क्युट के, हेर्नु न यहाँ याक अनि त्यो बेबी। गाइजहरू, हामी चाहिँ चाइनाको बोर्डर आइसकेर पनि नेपाल क्रस गरेर चाइनाको यतापट्टि अलिकति साइडमा चाहिँ आयौँ। अब योभन्दा उता गयो भने त बम पड्काएर मारिहाल्छ होला, तोप सोप आएर। त्यही भएर हामी चाहिँ यहाँबाट नै फर्किने निर्णय गरिसकेका छौँ। हाम्रो साथीहरू चाहिँ यतातिर हुनुहुन्छ। अब सबैजना तलतिर, अब तल्लो गुम्बामा गएर चाहिँ आज बस्ने भन्ने छ हाम्रो चाहिँ। हाम्रो सरले चाहिँ हाम्रो युट्युबमा चाहिँ कपिराइट देखियोस् भनेर चाहिँ घरिघरि गीत बजाइराख्नु भएको छ। ए सर, नबजाउनु न साँच्ची नै। अब चाहिँ हामी चाइना र नेपालको बोर्डरबाट चाहिँ उँधो लागिसकेका छौँ। हाम्रो साथीहरू अगाडि अगाडि जाँदै हुनुहुन्छ, अनि म चाहिँ अलिकति पछाडि। यो भ्लग चाहिँ म जसरी पनि अपलोड गर्छु, त्यही भएर सबैजना हेरेर इन्जोय गर्नु होला। इन्जोय मात्रै गरेर हुँदैन, यो ठाउँलाई चाहिँ तपाईँहरूले पनि चिनाउनु पर्छ। मलाई लाग्छ यो ठाउँ चाहिँ त्यति हाइपमा चाहिँ आएको छैन है, फेरि यहाँ त्यति मान्छेहरू आउँदैन रहेछ, हामीले त्यति मान्छेहरू देखेनौँ। तर तपाईँहरू सबैजना चाहिँ दोलखाली, स्पेसली दोलखाली, त्यसपछि नेपाली सबैजना चाहिँ यदि समय मिल्यो भने तपाईँहरू समय मिलाएर चाहिँ यो ठाउँमा आउनुभयो भने चाहिँ तपाईँहरू चाहिँ एकदम राम्रो हुन्छ। अम्मा झनै लडेँ फेरि, बाटोहरू हेर्नु न यस्तो छ गन्डङ र गुन्डुङ। अनि एकदम रमाइलो लाग्यो मलाई त यो ठाउँहरू देख्न पाउँदा। हाम्रो दोलखामा यति राम्रो राम्रो ठाउँहरू छ, हाम्रो दोलखालीले चाहिँ थाहा नभएको मात्रै हो, अलिकति एक्सप्लोर नगरेको मात्रै हो। हामी कति पैसा तिरेर विदेशमा त घुम्न जान्छौँ, यो त आफ्नै नेपाल हो, त्योभन्दा नि आफ्नै पालिका। हामी बिगु गाउँपालिका 8मा म टिचिङ गर्ने हो। यो चाहिँ बिगु गाउँपालिका 1मा चाहिँ यस्तो राम्रो राम्रो ठाउँ रहेछ, त्यो देख्न पाएँ, हेर्न पाएँ। म चाहिँ गडलाई चाहिँ thank you so much भन्न चाहन्छु। Thank you so much Mahadev. अब अर्को टाइम मिल्छ कि मिल्दैन, त्यतिखेर के हुन्छ के मिल्दैन, त्यही भएर जतिखेर आँट्यो त्यतिखेर हिँड्नुपर्छ। म चाहिँ फेरि साथीहरूले जाउँ भनेको ठाउँमा चाहिँ नाइ गर्न सक्दिनँ।
गाइजहरू, विभिन्न कारणहरूले गर्दा चाहिँ मैले यो भ्लग छिटो पोस्ट गर्न सक्दिनँ, त्यसको लागि चाहिँ तपाईँहरूलाई सरी छ। तर हेरिदिनु होला मेरो भ्लग चाहिँ के लाग्छ, कस्तो लाग्छ। र तपाईँहरू लप्ची चाहिँ अहिले धेरैजना गइसक्नु भएको छ। म एकदमै खुसी छु, किनकि हाम्रो दोलखा जिल्लामा रहेको one of the hidden place चाहिँ सबैले चिनिसक्नु भएको छ। त्यसको लागि दोलखामा भिजिट गर्नुभएको छ, त्यसको लागि सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र मेरो युट्युब च्यानलमा चाहिँ सबैजनाले सब्सक्राइब गर्नुहोला, मेरो भिडियो हेर्नुहोला।
र आइन्दा मेरो आउने भिडियोहरूलाई पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला है त। बाई।